आफैले पकाएको खाएर दिक्क लागेपछि चाहिँ कहिलेकाहीँ अरूले नै पकाएर दिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। नमस्ते सबैजनामा, म सुनु शर्मा रौतहट आसामबाट। र बिहान चाहिँ मैले अब त्यही त हो, लाल चिया, दुध चिया होइन। अनि आज चाहिँ रोटी बनाउने खेल छैन, भात र सब्जी एकैचोटि बनाइदिएँ। अनि यता लागेँ छोरीलाई ठिक्क पार्दिनँ, किनकि हामीलाई चाहिँ आज बोलाउनु भएको छ बिहानको चिया खान भनेर लोकनाथ भाइ घर। जेन्ट्स पार्टीलाई त सर्ट र पेन्ट लगाएर कुदिदिँदा भइहालेको छ, हाम्रो त त्यति सजिलो हुँदैन नि त। पुगेपछि हामीलाई तारका तार फोन आएको आई, तर हामीले त अब अलिअलि भए नि घरको भ्याउनु पर्यो होइन भन्नु त। हाम्री आमा पनि धेरै मजाकी हुनुहुन्छ। स्कुटीको चाबी चाहिँ मेरो हातमा धराइदिएर तिमीहरूलाई ढिलो भयो, छिट्टो जाऊ, बोलाइरहेका छन् भनेर दिनुभयो। हामी चाहिँ हिँडेरै जाने भन्दै थियौँ, आमाले भन्नुभयो स्कुटीमा जाऊ केटी हो, छिटो हुन्छ तिमीहरूलाई पनि भनेर भन्नुभयो। अनि सानी छोरीलाई पनि भाइले लिएर जानुभएछ, अनि ठुली छोरीलाई पनि भाइले लिएर जानुभएछ। छेउमै थियो र पनि आमाले चाहिँ अब छिटो हुन्छ यिनीहरूलाई भनेर चाहिँ अब स्कुटीमै जाऊ भनेर भन्नुभयो होइन भन्नु त। त्यसरी सोचिदिने सासू भेट्दा त अरू के चाहियो र साथीहरू, धेरै नै खुसी लाग्छ बेला बेला आमालाई हामीले भेटेका छौँ। यता चाहिँ आइपुग्ने बित्तिकै लिएर आउनुभयो हामीलाई चाहिँ डाइनिङ हलमा। अनि यता चाहिँ अब हाम्रो छोरी पिता सबैजनालाई खाना धमाधम रहेछ। सासुबुहारी दुवैजना मिलेर धेरै थोक बनाउनु भएको रहेछ। धेरै थोक बनाउनु भयो भन्दैमा सबै थोक लिन पनि मिल्दैन, किनकि खाने वस्तु मात्रै आफूले लिनुपर्छ होइन भन्नु त। प्लेटमा सजाएर लिएर पछि फाल्दा एकदम राम्रो लाग्दैन। धेरै बेरमा देख्छु म, नखाने चिजहरू पनि मागेर फ्यालिराख्नु भएको हुन्छ। त्यस्तो चाहिँ कसैले पनि नगर्नुहोला। मेरो पनि त्यस्तो बानी चाहिँ छैन, खाने जति मात्रै लिन्छु अनि त्यति नै खान्छु, सोरसार पार्छु अनि सबैलाई देखाउँछु, हेर्नु त यसरी खानुपर्छ भनेर। धेरै खुसी लाग्यो, भाइलेहरूले बोलाउनु भयो, यसरी मिठो मिठो खुवाउनु भयो। अनि एकछिनमा म आएँ यता आँगनतिर। आँगनतिर आउँदा उहाँहरूको घरको फुलबारी हेर्दै थिएँ। अनि फेरि
मजा लाग्यो टाब राख्ने चाहिँ। तपाईँहरूले पनि नयाँ घर बनाउँदाखेरि यसरी दिन सक्नुहुन्छ। देखाइदिनु टाब राखेर कस्तो जतन गर्नुहुन्छ फुलहरूको। यहाँ राखिदिनु त, राखेर देखाइदिनु। यसरी चाहिँ मैले चाहिँ जानेकी थिइनँ है, यो चाहिँ स्लेपहरू बनाइन्थ्यो होइन, तर यो चाहिँ टेक्निक राम्रो लाग्यो।
बनाएर ल्याएको थिएँ त, फेरि यो बनाएर फेरि ल्यायो।
ए फेरि।
फुल मन पराउने मान्छेहरूसँग अरू कुरा निस्किँदैनन्, फुलकै मात्रै कुरा निस्किन्छन्। अनि म चाहिँ आएँ यता जमुनाको फुलबारीमा, कति राम्ररी फुलिरहेको छ हेर्नु न यो फुल चाहिँ। र जमुना काकी दुवैजनाले मलाई चाहिँ फुल दिनुभयो अलिकति, र त्यो लिएर चाहिँ म घरतिर आएँ। घरमा आएर एकैछिन बसेँ अनि म चाहिँ लागेँ फेरि बिरु भाइहरूको घरतिर, किनकि दिउँसोको खाना फेरि हामीलाई बोलाउनु भएको थियो बिरु भाइ घर। अनि जाने बित्तिकै मलाई कुकार धराइदिनु भयो। अनि यता भान्जीलाई चाहिँ धमाधम रहेछ पापड तार्नको लागि। उहाँ चाहिँ हुनुहुन्छ मेरो आमाजुको छोरी, अर्थात् मेरो भान्जी। अनि म चाहिँ कुकार देखाउँदैछु, हेर्नु न, भान्जीको चाहिँ डल्लो कुकार, मेरो चाहिँ लाम्चो कुकार भनेर मान्छे अनुसारकै कुकार धराउनु भएछ भनेर हामीलाई चाहिँ अब भात बसाऊ भनेर भन्नुभयो। यहाँ चाहिँ अब बिरु भाइ भन्नाले गर्दा अघि बिहान लोकनाथ भाइ घर गएका थियौँ नि, लोकनाथ भाइकै सानीमाको घर। अनि हामी आउँदा चाहिँ आमा छोरा दुवैजना मिलेर सबै थोक बनाइसक्नु भएको रहेछ। हामी आउन अलिकति ढिलो भयो। अब हामीले चाहिँ अब त्यही भात बसायौँ।